मेरो जन्मदिनको।
त ध्वासे जेठालाई ल। अँधेरोमा। मोमोको अचार। कागती लटरम्म फल दुई मक्टु पाकिसक्यो। करेला।
खानाको साटो यही मोमो छ।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। अहिले चाहिँ बजिसकेको छ 4:30 बजे बेलुकाको। अनि सो यतिखेर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु है साथीहरू। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानुहोला। अनि घाम चाहिँ लास्टै लागेकोले म चाहिँ यहाँनिर चेरीको छहारी मुनि आएर भ्लग स्टार्ट गरेको। अनि अब यहाँबाट चाहिँ म जान्छु माथिल्लो घर। माथिल्लो घरमा चाहिँ आज सानो हाम्रो यसो भान्जीहरूले बोलाउनु भएको छ। अब भान्जीहरूको पनि जाने दिन आउँदैछ नि त, अनि सो त्यही भएर अनि अब म चाहिँ लागेँ यहाँ माथिल्लो घर नन्द बहिनीको घरमा। हेर न यहाँनिर चार्जरहरू बोकेर हिँडेको। अनि म चाहिँ तलतिर गएको थिएँ नि त कुसुमकोतिर, अनि उतै खाजासाजा दिउँसोको खाएँ। अनि त्यहाँबाट आएर अहिले चाहिँ फेरि म भिडियो स्टार्ट गरेर लाग्दैछु माथिल्लो घर बहिनीहरूकोमा, नन्द बहिनीहरूकोमा। त्यहाँ के कस्तो हुँदैछ त आज है। अनि सो म चाहिँ अब भिडियो बनाउँदै लागेँ है त। लास्टै घाम भएको कारणले चाहिँ शीतलमा बसेर भिडियो स्टार्ट गरेको। हेर्दै जानुहोला आजको हाम्रो भिडियो, मेरो भिडियो के कस्तो हुन्छ है। साथीहरू, हाम्रो चाहिँ मोमो चाहिँ यहाँ टक्क मोमो बनिँदैछ। यतै मोमो पार्टी चल्दैछ है, मोमो पार्टी। म्युट गरिहाल्यो कि क्या हो? ल साथीहरू, हामी चाहिँ यहाँ भान्जीहरूकोमा मोमो बनाउँदैछौँ। हतार हतार अफ गरिहालेको। हाम्रो चाहिँ एक नाङ्लो चाहिँ भइसक्यो यहाँ। अब अर्को नाङ्लो होला कि कुन हो भान्जी? यता छ हाम्रो किमा, यता छ हाम्रो डो, यता छ हाम्रो मोमो, यता छ देउरानी, यता भान्जी टोलीहरू।
खतरा बनाउँदैछ यहाँ।
त्यो सानो डल्ली कता गएछ, त्यसलाई एकछिन भिडियो बनाइ माग्नु पर्थ्यो। साथीहरू, आज चाहिँ हाम्रो खानाको साटो यही मोमो छ। भान्जीहरूकोमा मलाई चाहिँ इन्भाइट हल्का। हामी चाहिँ यसरी नाङ्लोमा मोमो बनाएर उहाँ उता पाक्दैछ, यहाँ बनिँदैछ। हाम्रो हातको कलाहरू आएकै यति हो। अनि यहाँ मैले एक्स्ट्रा मोमो बनाइदिएको छु क्या साथीहरू, टिकटकमा देखेर। मैले टिकटकमा देखेर बनाएकै साथीहरू। यतिसम्मको चाहिँ हल्का डिजाइन गर्नु चाहिँ आउँछ। ल, दुई नाङ्लो भयो, कति नाङ्लो हुने रहेछ है। ल साथीहरू, हाम्रो लगभग अब किमा यति छ। यहाँ भान्जीहरूले मोमो पुरा लगाउँदै हुनुहुन्छ। यता छ दुईजना यी गाइजहरू।
यहाँ छ हौ सानै।
को हौ?
अहिले बिचमा आउनुहोस् रे।
युगाले के बेलेको? रोटी बेलेको? ल ठिक छ। लास्ट त कस्तो बलेको।
पैसा भएको भए त साम्बा दुइटा किनिदिइराख्दा हुन्थ्यो नि, सस्तो थियो।
के चाहिँ?
के को डुब्ने हौ ओइ?
के हो साम्बा भनेको?
जुत्ता।
ए।
अहिले साम्बा त्यस्तो महँगो पर्दैन हौ। त्यही नि के भन्छ?
यो सुकेकोहरू हालिहालौँ है, यिनीहरू, योहरू।
प्रसीले सुरुमा खै कति कति 3000 कि 4000मा किनेको भने।
यो हो मेन सुकेको।
दुईटा।
खोइ यो उठ्ने नै होला नि, ओरिजिनल त अनि महँगो पर्छ त।
ल।
फर्स्ट टेक, सेकेन्ड कपी होला। अझै न।
सानो
आँट्दैन भनेको यहाँ छ हौ सानो। हजुर।
कतिवटा गयो त त्यहाँ?
मम्मी पाएछ नि एकछिन। ठिक्क हुन्छ होला, एउटा दुईटा उब्रिन्छ है।
1, 2, 3, 4, 5, 6, 7,
हँ?
18।
भरे त मोमो फेरि सबै टाँसेर दुलो पर्छ है। मतलब त्यो रसै निस्किजान्छ क्या फेरि।
साह्रो चाहिँ छैन यहाँ चाहिँ।
बाँकी रहेछ है।
कति छ बाँकी अब तिम्रो भागमा? त्यति परेको छ।
यत्रो छ।
अहिले उयो भएन भने फेरि मार्नुपर्छ अलिकति।
भइहाल्छ।
3 बान भयो है भान्जी यो सँग। ल साथीहरू, मोमो एक कुकर, दुई कुकर, योसँग 3 कुकर हुने रहेछ। अझै छ कागती लटरम्म फलिरहेछ। यो चाहिँ बुढो बोट हो। अनि आज चाहिँ हाम्रो खानाको साटो मोमो नै छ साथीहरू। चिकन मोमो बनाएको भान्जीहरूले, मलाई चाहिँ यसो हल्का खानुको लागि इन्भाइट आएको छ। सो त्यही भएर मोमो भित्र पाक्दैछ। 3 मक्टु, 2 मक्टु पाकिसक्यो, अब एक मक्टु बसालिएको छ। अनि अझै कति हुन्छ। अनि यहाँनिर नन्दा बहिनीकोमा करेला फलिरहेछ त साथीहरू, करेला यहाँ तपाईँले देख्न सक्नुहुन्छ। करेला लटरम्मै पाकिरहेछ, फलिरहेको छ करेला। नन्दा बहिनीको के परे करेसा बारीमा। त्यो चाहिँ भित्र मोमो बनिने काम जारी नै छ है। र साथीहरू, हाम्रो यो अन्तिम मोमोको किमा यति उब्रेर चाहिँ हामीले अन्तिम बनाउँदैछौँ।
गोला पार्नु नि।
ल है भान्जी बनायो बनायो बनायो, भान्जीले बनायो। फेरि क्यामेरामा देख्दा त आउँदैन पो भन्नु नि भान्जी।
कत्रो ठुलो हुन्छ।
यो चाहिँ ठुलो मोमो।
त्यो फोहोर नानी, त्यो फोहोर त्यो डराउने भन्ने हुनुहुन्छ।
अनि यति भयो हाम्रो चाहिँ सक्यो।
अहिले म
फाइनली मोमो चाहिँ हामीले बनाइसक्यौँ।
फाइनली Last one and only.
ल खतरा भयो। ल अब यिनीहरू सबै आरीमा गान्द्राङ गुन्द्रुङ हालिदिउँ होला।
आँखा पिठो सिठो कति खानुपर्छ हौ, उब्रेको राख्नुपर्छ।
पिठोहरू उब्रेको राखौँ।
पछि बनाएर खानु तपाईँहरू। ए होइन त, बनाउनु त आउनै आउने छ, यसो गरेर लगायो यत्तिकै राख्यो खायो गर्नु।
अनि त्यसो नभन्नु नि।
पहिले नै मैले गरेको छ, च्याप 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 गरेको जस्तो।
त्यस्तो हुन्छ त, हो त्यस्तो च्याप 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 पार्नु होइन, अनि यताको टुप्पो र यताको टुप्पो फेरि यसो जोडिदिने क्या
ए पिर नगर, मलाई बोलाइहाल न, म बनाइदिइहाल्छु त।
म दिँदिनँ, तपाईँ त भ्याउनुहुन्न सधैँ। ए आउँदैन त नि।
त्यो चाहिँ भयो, यो चाहिँ भएन यो।
यसमा चाहिँ किमा धेरै छ ल, हेर्नुहोस् है यहाँ।
खोइ किमा
ए रहेनछ हौ।
भयो फैल्याउनु
कान्छी माया पनि के भन्छ भन्छ।
खै यस्तो गरेर मोमो हुन्छ कि हुँदैन?
तपाईँको मुख जस्तै भयो त।
हुन्छ त त्यसरी पनि।
मोटो, ए मोटो अरे
हौ त्यस्तो पनि मोमो हुन्छ त।
ओपन मोमो भनेर नि हुन्छ त। मैले त
के मोमो अरे भाइ? ओपन मोमो अरे।
भाइ
उता दिनु नै पिठो के खेलाइराखेको, काम पाउँदैन।
गोल खेल्ने के अरे त्यो के खेल्ने अरे, के भनेर के खेल्ने के अरे नाम
अन्तिममा पिठो उब्रेको त यता र उता खेलेर सक्नु खोज्छ त।
9, 10, 11, 12, 13, 14,
त्यसको
भन् त, हँ?
15, 16, 17, 18, 19, 20, 21,
भन्दैन बडीलाई।
के अरे न?
21वटा भयो।
हँ?
फला
के अरे?
त्यो गोल खेल्ने ओलन्डो।
क्रिकेट खेल्नेको नाम के, फुटबल खेल्नेको नाम के अरे भन् त? यता हेर्न, बल खेल्नेको नाम भन्न।
अलिक ठुलो स्वरले।
ओराल्डो, रोनाल्डो भन्न, के को ओराल्डो भन्?
त्यसले के खेल्छ?
त बिग फ्यान हो, तेरो मनपर्ने खेलाडी हो रोनाल्डो।
म त सुनेको सुनेको तर मलाई थाहा थिएन। उहिले हिजो अस्ति बाख्रा हेरेर कति छ नि।
हाम्रो यहाँ अचार रेडी हुँदैछ देउरानीजीले।
देउरानीजीले आज जेठानीजीलाई पिरो बनाएर दिने अरे।
ओइ हेर्न हाल है, केटकेटी पनि खान्छन् होला नि त फेरि।
र यो अलिक धेरै भएर त्यो टाँसिएर हो क्या।
अब यो चाहिँ भरे केटकेटीलाई दिनु।
लसुन मात्रै लगाइदिनु होइन? यति लगाइदिनु, अदुवा पनि लगाइदिनु।
अँ लसुन, अँ अदुवा लाउँदैन। यहाँ हाम्रो मोमो चाहिँ यस्तो भएछ साथीहरू, फुलबुट्टा भरेको। यहाँ पानी पनि। अब एक बान पाक्छ त भान्जी?
पाक्छ होला। पाक्छ।
लु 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 लगाइहालौँ।
यसलाई चाहिँ के गर्नु, यो फुकेर लगाइदिनु कि यत्तिकै?
यो चाहिँ कुन त कसरी लाउँछ मलाई पो सोध्छ। यो बदाम कसरी लाउनु पर्ने भान्जी?
भान्जी त्यो बोक्रा निकालेर। बोक्रा निकाल्नुपर्छ होला।
मारेर फुफू गर अनि त्यसपछि चाहिँ हुर्र हालिदेऊ न। साथीहरू म चाहिँ यहाँनिर बदाम र अनि सुकेको खोर्सानी, लसुन, टमाटर अनि पिस्न आँटिरहेको छु। यो चाहिँ मोमोको लागि अचार हो। माथि चाहिँ मोमो पाक्दैछ, लगभग पाकिसक्नु आँट्यो। अनि यो अचार चाहिँ पिसेर लानु पर्यो भनेर है साथीहरू अचार पिस्न गइरहेको छु। ल फाइनली साथीहरू मैले चाहिँ अचार बनाइसकेँ, मोमोको अचार। अब यो मोमोको अचार लिएर चाहिँ माथिल्लो घर जाने हो अनि टक्क लाएर मोमो खाने हो है। यस्तो दामी भएको छ है अचार, तातो तातो। यहाँनिर ढोका थुनेर लाग्नुपर्ने हुन्छ। ल साथीहरू यहाँ सबैभन्दा सुरुमा ठुलो ठुलो मान्छेहरूलाई यहाँनिर कस्तो छ त नि मोमो? मिठो छ? लु खान त सानोमा अचार नखानु भएको?
तपाईँ त नि मोमोको गुदी खानुहुन्न अरे, बोक्रा बोक्रा खानुहुन्छ अरे हो? बोक्रा मनपर्छ?
पाहुनाहरू त सुरु
टाढाबाट पाहुना आइरहेको छ दाजु यहाँनिर। दाजु, यहाँ तपाईँको खाना।
ए, हुन्छ।
हाम्रो दाजुको चाहिँ बिचरा सुक्खा रोटी र दाल। बोक्रा खानेहरूलाई त के मोमो पनि दिनु त हो नि भनेर उज्यालो हुन्छ है मामा फेरि। तिमी खाऊ र म खाऊ भन्दै। ल, यहाँ हाम्रो अब बेलुकाको खाना रेडी भयो, मोमो।
ए, म त खाँदैछु है।
ल, हाम्रो मिजा मोइ। यता मेरो भाग आइसकेको छ। यता नन्द बहिनी खोइ कता जानुभयो?
कहाँबाट चिसो
ल साथीहरू, आज बेलुकाको खाना चाहिँ मोमो छ हाम्रो।
अब चिसो
यहाँनिर देखेँ कि देखेन नि डल्ली हेरेर?
मजाले देखेको छैन।
कता? कता?
माथि देखेन।
भयो। आमाको भइसक्यो।
नानी, यो पानी होइन।
यहाँ छ हौ तेरो पानी, त्यो आमालाई दे भनेको मैले गिलास। गिलास चाहिँ।
ए, प्लास्टिक भयो क्या छोरू?
म भोलि पर्सि बिहेमा झर्दा ल्याउँछु नि।
यतै राखिदिएको।
छैन है।
मोमो आयो, मोमो। खाना बस्नु।
हुन्छ। आमा, चिसो। मेमे।
मेरो यो नछौ म त रुन्छु त फेरि।
अबि ल्याइदिएको।
खाना कहाँ बिचबाट।
धन्यवाद।
म मात्रै केही खुवाउनु नपाउनु, पैसा पनि दिँदैन, काम त गरौँ।
हुन्छ नाना।
छ।
भान्जी, यता बहिनी खाने अरे त। छोरीको हातको अब 2 वर्षपछि मात्रै होला भनेर रुवाइदिउँ ठाउँको ठाउँ। मै अब नातिनीहरू त 2 वर्षपछि मात्रै देख्नु पाउँछ त नि।
अब नातिहरू कमाएर आउँदा आफू त खजुर झारा त्यो सिलेको होला।
ए, हुँदैन त्यस्तो, त्यस्तो हुँदैन, हुँदैन। ल है, हामी चाहिँ सबैजना भएर मोमो खायौँ आज बेलुकीको खानाको साटोमा।
पहिलेको जस्तो जमाना छैन नि त, अहिले त भिडियो कल छ। अब बहिनीको चिचीको घरमा कसो छ, के छ।
लु, लेग्रो तान्दै नबोलाले तिमी नै रुन्छौ होला।
तर इमुमा चाहिँ
मेरो आउँदैन, म 82-83 वर्ष पुग्छ।
वाट्सएप छैन मेरो।
झन् ऊ मेमेले त पर्खिनुहुन्छ अरे अनि, होइन मेमे? नातिनीहरू पर्खिनु पर्यो नि त 2 वर्षसम्म आएर बिहे गर्छन्।
अब वाट्सएपको नम्बर पनि लिनु त पर्छ, होइन?
बिहे गर्छ, बिहे खानु पर्यो।
त्यो उता एयरपोर्ट गएर
आज मोमो पार्टी डह्रो भयो। म धेरै खाएर माते, मलाई देख्यो मिजामै।
तिमी छर्लङ्गै देखेछ। उता शान्ति देखेछ।
ल है साथीहरू, मोमो धेरै खाएर माते आज चाहिँ।
मात्यो अघायो, अब उठ्नु नसक्ने भयो।
अब उठ्नु नसक्ने भइरहेछ यहाँनिर धेरै खाएर। ए, हाम्रो चाहिँ फेरि मोमो खाइसकेर गफ जाँदैछ।
मेफुन माताउँछ त हौ भन्ने।
ठुलो ज्यानको भएर होला।
चेप्टो जिउले के आउँछ माताउँछ।
साथीहरू, म चाहिँ फेरि यहाँ माथिल्लो घर मोमो खाएर फेरि यहाँ तलतिर लाग्दैछु बहिनीकोतिर। अनि आज चाहिँ मलाई अफरै अफर छ यहाँनिर। यी खै यिनीहरू कता गयो? यी दुईजना आइरहेछ राति अँधेरोमा लिनु, ममठुलो लिनु आएको अरे। अब ममठुलोलाई यिनीहरूले के खुवाउँछ नि आज? ल साथीहरू, अनि आज चाहिँ यिनीहरूको बर्थडे छ नि त यहाँ सभ्यको, त्यही भएर जाँदैछु म चाहिँ तल्लो घर। माथिल्लो घरमा मोमो खाएँ, फेरि तल्लो घरमा यहाँ बस्ने खाने फुर्सद पो छैन त, यहाँ बिजी छु म। भिडियो पनि भएको छ कि छैन, यसरी हिँड्दैछु अँधेरोमा। को बर्थडे हो? ए, अनि खै ठुलो मम्मी लिनु आएर त खै के के छ अरे देखा त लु मलाई यहाँ। यो अरे लु देखा त के छ यहाँ? ए वाउ, केक हो।
बुढाबुढी नबोलाएको अनि।
ए,
ए ल ल राख राख, छोड छोड छोड।
देख्नु।
अँ।
ए ल नबोलाएको।
आजको दिनमा फेरि मलाई चाहिँ चारैतिर खानु जुरेको रहेछ। यो फेरि के को पोकाहरू हो? आम्मामा।
के खानु के माथि बोलाएर?
माथि पनि चिकन मोमो बनाएको छ क्या, भान्जीहरू जाने बेला भयो नि त।
ए होइन, हात काटी पठाउँछ हौ।
ल साथीहरू हेर त, त्यसले काट्ने होइन त।
ठुलो काट्छु।
ल क्यान्डल स्यान्डल त सब भाँचेर छैन त नि। दाजुभाइको रक रक हेर्नु त, त्यसले कहाँ त्यो काटिन्छ त यहाँ सभ्य। ल हेर्नु साथीहरू, केटाकेटीको चकचकी।
हामी बच्चाको
4 वर्षको केक त नि क्यान्डल त नि भाँचेछ त नि। खोइ यहाँनिर यसरी खोल्नुपर्छ, नगरे मुनि सट्ट जान्छ हात।
खुन्यो।
एकछिन काट्ने होइन, है ला सबै दलीमली भएछ।
छोरा।
केटाकेटीको रक चकचक त हो। यसको केक चाहिँ आज बर्थडे चाहिँ ह्याप्पी बर्थडे चाहिँ
ह्याप्पी बर्थडे
नगर न।
केक भन्छ मेरो केक आज खुन्नु त सारी। ओ उ उइ उइ निकाल्ने।
ल साथीहरू, बर्थडे बोय चाहिँ यता हो, केक चाहिँ तर ऊ त कार्टुन उताले जा, त्यो सबै खा। के गर्नु, केटाकेटी यस्तै हुन्छ। बहिनीको चाहिँ कान्छा छोराको चाहिँ केक ह्याप्पी बर्थडे खानु आइरहेको छ। यसले चाहिँ कसैलाई नबोलाएको अरे, अनि मलाई मात्रै यहाँ आउनु एकछिन भनेर बोलाएको छ। अनि सो त्यही भएर हामी चाहिँ यहाँ केक काट्न आँटिरहेको छौँ। ह्याप्पी बर्थडेको खानेकुरा साथीहरू, आम्मामामा लेग पिस रहेछ, यहाँ छ
ऊ अन्डा खानु।
ले
अन्डा, यहाँ छ पुरी चाउचाउ,
छैन, खानु त
हाँ
अनि यता छ पानीपुरी।
खानु त।
बर्थडे बोयको आमा अरे पर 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 भएको छ त। ल साथीहरू, अब यस्तै छ हाम्रो चाहिँ सानोतिनो यसो केटाकेटीको रहर सभ्यको त्यो उयो गरेपछि मात्रै लु ह्याप्पी बर्थडे भन्ने।
Happy birthday.
1 1 2 3 go लु।
बिस्तारै भन्नु, बिस्तारै बिस्तारै।
Happy birthday to you, happy birthday to you, happy birthday dear Sabya, happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, Sabia. Happy birthday to you.
लु केक काट दाजुभाइ, जेठा र कान्छाले केक काट्ने
पक्रा नबिजिकन
कमिला कमिला।
होस् छिटो। कहाँ छ कमिला? छिटो न,
छैन। कमिला आँखा तेजिलो हुन्छ, छिटो लु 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 लु।
छिटो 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 छिटो। गुलियो खाना आइस, कमिलालाई खाइसक्यो सब्याको बर्थडे त। हौता
अब आमा चाहिँले खुवाइदेऊ छोरालाई।
खानु हतार नगर्ने है।
केटाकेटी भएपछि त्यस्तै हो।
लु सब्यालाई जन्मदिनको धेरै धेरै शुभकामना।
म
ल चम्ची ल्याऊ होइन, उयो भन।
खै यहाँनिर त चम्ची।
होस् होस्,
ल अब कान्छा छोरालाई म केक खुवाइदिन्छु। कता गयो फेरि?
तार पुरा पास लागेको म केक।
लु ह्याप्पी बर्थडे सभ्य, ज्ञानी हुनु, धेरै पढ्नु ल, धेर नकुद्नु।
हस् भन न। पङ्खा त
तँलाई पनि लु भाइको बर्थडेको उपलक्ष्यमा तँलाई पनि झन्डै तपाईँलाई भन्यो भन।
के भएर त्यसो स्लो अन्त भित्र पस्छ नि पङ्खा जस्तो।
ल
पारेर बस्नु न।
खोइ thank you भनेको त ध्वाँसेलाई त के धेर दिनु, तँलाई ल 5 रुपियाँ पनि त ध्वाँसे जेठालाई ल।
Thank you.
ज्ञानी हुने, धेर चुकचुके नहुने। अनि हाम्रो खानेकुरा चाहिँ छ यस्तो साथीहरू, भद्रागोल बाहिरबाट मगाएको रहेछ, लिएर आएको रहेछ। अनि अब केक चाहिँ सक्यो।
अब केकको बारी
किन बाँड्नु केक बाँड्नुको लागि यिनीहरूलाई चाहिँ यहाँ दिनु होला। साह्रै यिनीहरूले केकको रहर गर्छ कि, खाऊ कति खान्छौ खाऊ।
खाने।
अब यिनीहरूलाई म केक चाहिँ अगाउ चाहिँ दिनु पर्यो। पखै पखै त्यो पैसा मम्मीलाई राख्नु दे.
पर्ने सुत्नु के गरौँ सबले पहिला लगिदिइहाल्छ बिचरा।
ए उठिरह इरानु खुद्रीमा हालिदिनु।
ल ल त्यो पर केक पुऱ्याउनु जा। खोइ खोइ भाँडा लिएको भए म पस्किदिन्थेँ नि त।
त्यो बोक्रो त बोक्रो भित्र सानो छ जा त
बटुको बटुकोले
यसमा दिनु।
छिटो लिएन
यो त उयो होइन हौ, जान।
एउटा
एउटा मात्रै लिएर आएको फेरि।
लिएर अरू पनि
ल साथीहरू भागमा आयो, अब के गर्नु, भुँडी चाहिँ ठसमस भएको छ आज। मुखमा चाहिँ के के मोमो कस्तो मिठो भएर कति धेर खाएँ खाएँ।
कुनै खाना क्या त माथि हेर न हो र
लेग पिस साथीहरू, लेग पिस देखिन्छ, देखेको छैन भिडियोमा।
नपानी है खुट्टा भाँचीलाई तेरो
ए
सबैलाई दिस्।
बुझुङ्ला नि बुझुङ चढेछ बुझुङ्ला नखानु कुनको मम्मीले।
ए कहाँ रहेछ फुलचुङहरू?
फुलचुङ खेल्दै रहेछ। डल्लो चाहिँ मरेको रहेछ। पर्मिन चाहिँ घरमा मरेको थियो, किसान मरेको थियो।
आजको दिनमा चारैतिर खानु जुरेको त।
सदा पानी ले। पानी पिउनु पर्छ। अन्डा पनि खाने हामी।
खोइ मेरो स्प्राइट।
गिलासले।
ल साथीहरू, म चाहिँ घिस्रेर भए पनि घर आइपुगिसकेँ, किनभने आज मेरो खुवाइ भनेको ओभरडोजको पनि ओभरडोज भयो। अनि फेरि जङ्कफुडै जङ्कफुड भयो क्या साथीहरू। अब दिउँसो बिहान बिहान चाहिँ अब सादा घरमा खाना खाइहाल्यो। अनि त्यसपछिबाट दिउँसो फेरि तल कुसुमकोमा गएको थिएँ है बोलाएर, फेरि त्यतै पनि आज चाहिँ स्पाइसी पिरो चाउचाउ खाइयो। अनि फेरि यता भान्जीहरूकोमा मोमो भन्नुभएको थियो है, मोमो खानु बोलाउनु भएको थियो। अब भान्जीहरूको पनि जाने दिन अब भोलि पर्सि छाडी पर्सितिर जानुहुन्छ नि त। अनि सो त्यसैमा यसो अब नेपालमा नेपालको जस्तो खान्की, अब नेपाली खान्कीहरूको टेस्ट विदेशमा पाउँदैन नि त। सो अनि उनीहरूले चाहिँ घरमै चिकन मोमो बनाएको थियो। अनि त्यहाँनिर मैले 14-15वटा मोमो खाएँ है साथीहरू। फुल भएको थियो, त्यत्तिकैमा ढुक्क आनन्द भएको थियो। फेरि बहिनीले फोन गर्यो, लु नानीको केक काट्ने हो, अब त्यस्तो ठुलो गर्नु सकिँदैन, तपाईँलाई मात्रै बोलाएको भन्यो। अनि त्यसपछिबाट फेरि त्यता झरेँ, नगएको गएको थिइनँ, ढिलो भएर नानीहरू लिन आएको थियो घरमै। अनि त्यसपछिबाट गइयो त्यता पनि फेरि अब केक चाहिँ खाइएन साथीहरू, गुलियो चाहिँ मलाई त्यति खासै मन पर्दैन, स्पाइसी लभर परियो साथीहरू। अनि सो त्यही भएर अनि यहाँ गर्मी भएर फेन पनि भएछ। म चाहिँ आएर घर आएर फ्रेस भइसकेँ। अनि त्यसपछिबाट भिडियो एन्ड गर्न आँटिरहेको छु। अनि बहिनीकोमा गएर फेरि त्यता पनि आज चाहिँ फेरि पिरो चाउचाउहरू अनि त्यो लेग पिसहरू ल्याएको रहेछ। अनि फेरि आँखाले देखेको कुरा है साथीहरू, भुँडीले चाहिँ मागेको छैन तर मुखले चाहिँ मागेर टन्नै फेरि त्यता पनि खाइयो अलिकति। अनि एक चरण घुमेर म फाइनली घर आइपुगेको छु। घर आएर फ्रेस भइरहेको छु। अनि अब चाहिँ म रेस्ट गर्न आँटिरहेको छु है साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यस्तै छ, तल्लो घर गयो खायो, माथिल्लो घर गयो खायो, त्यस्तै छ आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु भने नबिर्सिनु होला। अनि हजुरले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my family. Bye bye साथीहरू।